केशरी र बसन्त हस्पिटलबाट आइसकेपछि आमाले के रहेछ त अवस्था, बच्चाको अवस्था कस्तो छ, तेरो अवस्था कस्तो छ भनेर केशरीसँग सोध्दै गर्दा केशरीले त कति सजिलै झुटो बोलिदिन्छन् कि सबै कुरा ठिकै छ अरे आमा, बच्चाको अवस्था पनि राम्रो छ अरे, अरू बेलामा भन्दा एकदमै धेरै ख्याल गर्नुपर्छ, नत्र त्यस्तो जोखिम केही पनि छैन भन्यो डाक्टरले। भनिसकेपछि त आमा पनि एकदमै खुसी छन्। ख्याल त गर्न परिहाल्यो नि, मैले तँलाई पहिल्यैदेखि नै भनेको छु, गाह्रो साह्रो काम केही पनि नगर, म बुढी मान्छे भए पनि यति काम त मैले गर्न सकिहाल्छु, तैँले बस आफू र बच्चाको ख्याल गर, त्यति भएपछि अरू केही पनि चाहिँदैन भन्न थाल्छिन्। आमा पनि अब नाति नातिनाको सपना पुरा हुने भयो भनेर होला एकदमै मक्ख छिन्। बसन्तलाई भने पर्नु विधि पिर परेको छ के। त्यही बेलामा बाले उता खाना खान भनेर बोलाउँछन्। आमा र केशरी त गए, बसन्त त्यही कोठामा थिए। मनमनै उनले केशरी तैँले मलाई झन् ठुलो समस्यामा पारिस्, अब तैँले आमासँग पनि झुटो बोलिस् है, मैले अब साँचो कुरा भनौ भने तैँले जसरी भए पनि बच्चा जन्माउने भनेर जिद्दी गर्छेस्, अनि फेरि तेरो कुरा मानौ भने जानाजान मैले तँलाई र बच्चालाई जोखिममा कसरी मोल्न सक्छु र, मलाई अरू कुरा केही पनि चाहिएको छैन, तँ भए हुन्छ भनेर मैले बारम्बार भन्दा पनि तैँले मानेकी छैनस्, तँ अब मैले बच्चा नजन्माउने कुरा गरेँ भने मबाट टाढा हुन खोज्छेस्, तर म तँबाट टाढा हुन चाहेको नै छैन, जसरी भए पनि मलाई तँसँगै बस्नु छ भन्दै बसन्तले मनमनै कुरा गर्दै गर्दा सिर्जनाले फोन गरेर के रहेछ कसो रहेछ भन्छन् र खोइ त तपाईँले केशरीसँग मेरो कुरा गराउनु भएको भन्न थाल्छिन्। अनि बसन्तले चाहिँ हस्पिटलतिरकै चक्कर काटियो, अनि मैले त बिर्सिएछु, अहिले खाना खान गएकी छ, एकछिनपछि फोनमा कुरा गराइदिन्छु भन्दै गर्दा होइन तपाईँले टार्न खोज्नु भएको छ, तपाईँले केशरीसँग मेरो कुरा हुन दिन खोज्नु भएको छैन, त्यही भएर हो, मलाई अहिले नै केशरीसँग कुरा गर्नु छ, लगेर दिनुहोस् भनेपछि खाना खान लागेकै ठाउँमा बसन्तले फोन लगेर दिन्छन्। अनि त्यसपछि त के छ बच्चाको अवस्था, तिम्रो अवस्था भनेपछि केशरीले सिर्जनासँग पनि ठिकै छ, राम्रो छ अरे यता त्यता भनेर ठिक्क पार्छिन्। अनि त्यसपछि त तिमी आउँछौ नि होइन, मैले बाटो हेरेर बसेको छु भन्दै गर्दाखेरि खै अब के गर्ने, म यहाँ बसन्तलाई सोध्छु आमा बुवाले के भन्नुहुन्छ, अनि त्यसपछि मात्रै तिमीलाई निरो दिन्छु भनेपछि के भन्नु होला र उहाँहरूले केही पनि भन्नुहुन्न होला, म कुरा गर्छु नि त भन्दै थिइन्। अनि त्यत्तिकैमा त बसन्तले तँलाई जान मन लाग्छ भने जान त, तँ जान चाहेकी छस् भने जा भनिदिन्छन्। अनि आमाले पनि जा जा केही फरक पर्दैन, ऊ पनि हाम्रो छोरी बराबरै हो, उसको खुसीमा सामेल हुन तँलाई मन लागेको छ भने जा, केही पनि फरक पर्दैन भनेर अनुमति दिएपछि त उता सिर्जना पनि खुसी हुन्छन्। अनि केशरीले पनि हुन्छ म आउँछु भन्न थाल्छिन्। बसन्तको परिवारसँग सिर्जना अहिले एकदमै राम्रो तरिकाले घुलमेल भएकी छन्। यसरी घुलमेल पहिले नै भइदिएको भए आज यो दिन आउँदै आउँथेन कि, तर यो सबै कुराहरू बसन्तले चाहिरहेका नै छैनन्। सिर्जनाले अब हामीसँग सम्बन्ध तोडेर उसले नयाँ जिन्दगीको सुरुवात गर्न लागिसकेकी छ र अब हामी फेरि उसको जिन्दगीमा घुलमिल हुन लाग्यौँ भने उसलाई गाह्रो हुन्छ, त्यही भएर हामी टाढै भएको राम्रो भनेका थिए। तर अब अहिले सिर्जनाले नै यसरी केशरीलाई बारम्बार बोलाइसकेपछि नाइ भन्न सकेनन् र केशरीलाई चाहिँ पठाउने भए। अनि अझ बसन्तकी आमाले त हाम्रो कारणले गर्दा सिर्जनाले बेसरी दुःख पाएकी थिए, अब ढिलै भए पनि उसको घर बस्न लाग्यो, अब भने त्यसलाई दुःख भनेर कहिले पनि नपरोस् भन्दै अहिले बल्ल कति राम्रो तरिकाले सिर्जनाको भलो चाहेकी छन्। उता अब बिहेको तयारी चाहिँ धुमधामले चल्दैछ है, मनोजको घरमा पनि तयारी हुँदै रहेछ, जग्गा सग्गा लगाउने ओर्ने यता त्यता उनका साथीभाइहरूले पनि सरसहयोग गर्दैछन्। यता सिर्जनाको घरमा पनि गेट बनाउने, ब्यानर टाक्ने यता त्यता हुँदैछ। अब यही बाटो जन्ती जाने हुन्, राम्रो त बनाउनु पर्यो नि भन्दै बसन्तका मामा धरी एकदमै खुसी भएर लागि परेर अब सिर्जनाले नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ भनेर सबैजनाले चाहेका थिए नि त, त्यही भएर यता माइती पक्ष पनि एकदमै खुसी छन्। तर यता बसन्तलाई भने ठुलो पिर परेको छ कि केशरीले त्यसो झुटो बोलिसकेपछि उनले अब के गर्ने के नगर्ने केही सोच्न सकिरहेकै छैनन्। त्यही भएर आमासँग आएर बा खै मलाई एउटा सल्लाह गर्नु छ भन्न थाल्छन्। आमाले अब बा आएपछि अहिले छुट्टै सल्लाह गर्लास् नि त, के हो कुरा मलाई भन भन्दै गर्दा पहिला त नाइ भनेका थिए, अनि आमाले भन्न छिटो भनिसकेपछि उनले भन्न थाल्छन् अलि बिस्तारै बोल्नु है भन्दै केशरीले हामी सबैजनासँग झुटो बोलेकी छ। हामी डाक्टरलाई भेट्न गएको बेलामा सिर्जनाको फोन आएर म बाहिर गएको थिएँ, तर त्यही बेलामा केशरीले डाक्टरलाई डर देखाएर केही पनि जोखिम छैन, एकदमै राम्रो छ भन्न लगाएकी रहेछ। त्यही भएर डाक्टरले मेरो अगाडि सबै ठिकै छ भनेपछि हामी यता आइसकेपछि डाक्टरले फोन गरेर मलाई वास्तविक सबै भनिदियो। यसरी केशरीले जोखिम मोलेर बच्चा जन्माउन लागि भने बच्चा अनि आमा दुवैको स्वास्थ्यलाई असर गर्छ, एकदमै डर हुन्छ, मर्न पनि सक्छन् भनेर डाक्टरले भनिसकेको छ। केशरीले मेरो कुरा सुन्नै चाहेकी छैन, अझ उसलाई त मैले साँचो कुरा थाहा पाएको छु भन्ने कुरा पनि थाहा छैन, उसले कति सजिलै तपाईँसँग पनि झुटो बोली, अब के गर्ने कसो गर्ने भन्दै गर्दा आमाले होइन यसरी यो डाक्टरको कुरा नमानेर आफूले ढिपी गरेर यस्तो कदम चाहिँ उठाउनु हुँदैन, किन चाहियो र नाति नातिना, यदि केशरीलाई नै केही हुन्छ भने हामीलाई नाति नातिना चाहिएको छैन, केशरी स्वस्थ भए अरू कुरा केही पनि चाहिँदैन भन्दै गर्दाखेरि त्यही त नि उसले मानिरहेकी नै छैन। पहिला पनि बच्चाको कारणले गर्दाखेरि घरमा एकदमै रैँदालो भयो, अब अहिले सबै कुराहरू ठिक भएको छ, फेरि अब यो बच्चा नरहने हो भने हाम्रो परिवारको माहौल त्यस्तै हुन्छ, सम्बन्ध बिग्रिन्छ भन्ने सोचेर उसले जुनसुकै हालतमा भए पनि बच्चा जन्माउँछु भनेर ढिपी गरेकी छ भन्दै गर्दा अह यस्तो ढिपी चाहिँ गर्नु हुँदैन है, गर्भवती हुनु भनेको सामान्य कुरा होइन, झन् त्यही माथि यस्तो जोखिम छ भने जोखिम मोलेर केही पनि कदम उठाउनु हुँदैन भन्न थाल्छिन्। अनि अब आमाले नै त्यस्तो भनिसकेपछि अनि अझ आमाले त म सम्झाउँछु केशरीलाई भन्दै गर्दा बसन्तले भने होइन अहिले केही पनि नभन्नु, अझै समय छ हामीसँग, तपाईँहरूले के भन्नुहुन्छ भनेर मैले विचार मात्रै बुझ्न खोजेको, बा आएपछि बासँग पनि सल्लाह गरौँ के भन्नुहुन्छ, अनि त्यसपछि के गर्ने के नगर्ने अनि निदो गरौँला, अहिले हामीले केही पनि थाहा पाएका छैनौँ जस्तो व्यवहार गरौँ है केशरीलाई भनेर उनीहरूले कुरा सक्न मात्रै के भएका थिए। आमाले ढिलो नहोस् नि फेरि भन्दै गर्दा केशरी बाहिर निस्किन्छन्, के भयो भन्दै गर्दा केही पनि होइन, तँलाई उता सिर्जनाकोमा जानलाई ढिलो नहोस् भनेको नि भन्न थाल्छिन्। अनि अझ केशरी एक्लै जाने तर्खरमा थिइन्, तर आमाले भने यस्तो बेलामा एक्लै हिँड्ने होइन कि, त्यतिकै टाढा बाटो छ, कहाँ तँलाई एक्लै पठाउने, हामीलाई चिन्ता हुन्छ, बसन्त जान्छ तँलाई पुर्याउनका लागि, अनि भोलि पनि बसन्त नै आउँछ लिनका लागि, एक्लै नआएस् नि भन्न थाल्छिन्। अनि त्यसपछि केशरीले चाहिँ उसलाई जान मनै छैन, किन कर गर्नुहुन्छ र पर्दैन म एक्लै जान्छु भन्दै गर्दाखेरि किन जान नहुने, केही पनि हुँदैन, गएर केही फरक पर्दैन, गए हुन्छ भन्न थाल्छिन्। अनि त्यसपछि केशरीले बसन्तलाई जान्छस् र भन्दै गर्दा अँ जान्छु भनेर बसन्त र केशरी बाटो लाग्छन्। अनि बसन्तले केशरीलाई घरभन्दा अलि परै बाटोमा छोडिदिएर ल जा है, म यहाँ आएको कुरा कसैलाई पनि नभन्, सिर्जनालाई पनि नभन् है, यहाँ आएको कुरा कसैले थाहा पायो भने नराम्रो मान्न सक्छन् भन्दै थिए। अनि केशरीले चाहिँ सिर्जनाले नभेटिकन जान्छस् भन्दै थिइन्। अनि अब उसलाई भेटिराख्नु राम्रो हुँदैन, जति सक्दो ऊ हामीबाट टाढा भएको नै राम्रो हो के रे भन्दै बसन्त जान लाग्दाखेरि सिर्जना त बसन्त भन्दै त्यहीँ आइपुग्छिन्। अनि कहाँ जान लाग्नु भएको भन्दै गर्दा म केशरीलाई यहाँसम्म पुर्याउन आएको थिएँ, म घर फर्किन लागेको भनेपछि त म त अघि नैदेखि तपाईँहरू आउने बाटो हेरिरहेको थिएँ, तपाईँहरू यहाँ आएको देखेँ, त्यही भएर हतारिँदै आएँ कि, अनि यहाँ आएर मलाई त भेट्नुभयो, बुवालाई नभेटिकन जानुहुन्छ भन्दै गर्दाखेरि बसन्त केही पनि बोल्न सक्दैनन्। अनि त्यसपछि केशरीले भयो भयो जिद नगर, अहिले हामीले एकअर्काको मनोभावना राम्ररी बुझ्न सकेका छौँ, यदि उसलाई जाने मनै छैन भने हामीले जबरजस्ती कर गर्नु हुँदैन, ऊ यहाँसम्म आयो भइहाल्यो नि भन्न थाल्छिन्। अनि त्यसपछि बसन्तले चाहिँ म यहाँ आएको कुरा उता कसैलाई पनि नभन है भन्दै थिएँ, मैले त बुवालाई अघि नै तपाईँ केशरी आउँदै हुनुहुन्छ भनेर सुनाइसकेको थिएँ त भन्दै गर्दा पनि बसन्त जान मान्दैनन्, म यहीँबाट फर्किन्छु भनेर उनी त्यहाँबाट जान्छन्। अनि अझ सिर्जना र केशरी गइसकेपछि बुवाले तिमी आयो मलाई एकदमै खुसी लाग्यो, मैले तिमीहरूको परिवार सबैलाई बोलाउन चाहेको थिएँ तर फेरि अलि अप्ठ्यारो महसुस गरेँ, त्यही भएर मैले नबोलाएको हो भन्न थाल्छन्। अनि त्यसपछि त सिर्जनाले नयाँ जिन्दगीको सुरुवात गर्न लागेकोमा हामी सबैजना एकदमै धेरै खुसी छौँ, बसन्त पनि खुसी हुनुहुन्छ, बा आमा पनि एकदमै धेरै खुसी हुनुहुन्छ भन्दै गर्दाखेरि तिमी आयौ मलाई सबैजना आउनुभयो जत्तिकै भयो, झन् अझ तिमी आएर मलाई त एकदमै ढुक्क भयो, भोलि अब सिर्जनालाई बेहुली बनाउने अन्माउने यता त्यता सबै जिम्मा तिम्रो भयो है भनेर केशरीलाई सिर्जनाको बुवाले जिम्मा दिन्छन्। अनि त्यसपछि त सिर्जनाले पनि हामी भित्र गएर कुरा गर्छौँ है बुवा भन्दै दुवैजना भित्र जान्छन्। भित्र गइसकेपछि सिर्जनाले तिम्रो जिन्दगी त बल्ल भनेको जस्तो भएको छ नि त, अब बसन्तले तिमीलाई सधैँ साथ दिनुहुन्थ्यो, अहिले पनि त्यस्तै साथ र त्यस्तै माया छँदैछ, झन् त्यही माथि बा आमाले पनि तिमीलाई एकदमै धेरै माया गरिदिनुहुन्छ, अनि तिमी त आमा बन्दैछौ यता त्यता भनेर अब तिमीले चाहेको जस्तो जिन्दगी भयो भनेर सिर्जनाले केशरीसँग भन्दै गर्दा केशरीले त सबै बाहिर देखिएका कुरा साँचो हुन्छन् भन्ने हुँदैन, मेरो त यो खुसी पनि झुटो हो भन्न थाल्छिन्। अनि सिर्जनाले के भएर बसन्तको माया अनि बा आमाको माया झुटो हो र भन्दै गर्दा मैले त्यस्तो भन्न खोजेकी होइन, मैले त आफ्नो ज्यान जोखिममा मोलेर यो बच्चालाई जन्म दिँदैछु, मलाई थाहा छ डाक्टरले यस्तो जोखिम नउठाउनु भनेर मलाई भनिसकेको छ, तैपनि म बरु मरिहालेँ भने पनि यो बच्चालाई जन्म दिएर मात्रै मर्छु, बसन्तलाई बुवा बनाएर मात्रै मर्छु भन्ने सोचेर नै मैले यो बच्चा जन्माउन खोजेकी हो भनेर त केशरीले आफ्नो मनका कुराहरू जति सर्लक्कै सिर्जनालाई सुनाउँछिन्। अनि त्यसपछि त सिर्जनाले यस्तो जिद्दी गर्दै नगर केशरी, तिमीले ठुलो गल्ती गर्न लागेकी छौ, सन्तान भएर मात्रै बसन्त खुसी हुनुहुन्न, जुन साथ जुन माया तिमीबाट पाउनु भएको छ बसन्तले अरू कसैबाट पनि पाउनुहुन्न भनेर केशरीलाई सम्झाउन खोजेकी थिइन्। तर केशरीले भने अनि के गरौँ त, म आफू बाँच्नको लागि यो निर्दोष बच्चाको हत्या गरौँ, म एउटी आमा हुँ, मैले यस्तो कदम उठाउन सक्दिनँ, बरु अब दुवैजनालाई नै खतरा भएर दुवैजना मरिएछ भने पनि मरिएछ, यसमा मेरो केही पनि गुनासो छैन, तर मैले मेरो बच्चाको हत्या गर्न सक्दिनँ भन्न थाल्छिन्। हेर्नुहोस् त, केशरीको मनमा गुम्सिराखेको पीडा आज एउटा साथी जस्तो सोचेर उनले सर्लक्क सिर्जनालाई भनेकी छन्। अनि अझ सिर्जनाले त म पनि त आमा बन्दै थिएँ नि, मैले पनि कति चाहेको थिएँ मैले मेरो बच्चालाई जन्म दिनको लागि, आज त्यो बच्चा जन्मिएको भए मैले यसरी बिहे गर्नु पनि पर्थेन होला, तर आफूले चाहे जस्तो कहाँ हुँदो रहेछ र भन्दै गर्दा केशरीले अझै पनि केही बिग्रिएको छैन, तिमीले यो बिहे नगर न, सबै कुरा ठिक हुन्छ भन्दै गर्दाखेरि अब मलाई केही कुराको पनि लोभ र आश छैन, मलाई अब यसरी झुटो आश कसैले पनि देखाउनु पर्दैन, अझ मैले त यो बिहे किन र कसको लागि गर्दैछु भन्ने कुरा पनि मैले मेरो मनमा गुम्साएर राखेको छु भन्न थाल्छिन्। अनि त्यसपछि त आफ्नो मन नहुँदा नहुँदै पनि बुवा र बसन्तको खुसीका लागि मैले यो बिहे गर्न लागेकी हुँ भनेर उनले सबै कुराहरू भनेर तिमीले यो कुरा कसैलाई पनि नभन है, बसन्तलाई पनि नभन, मैले तिमीलाई आफ्नो आत्मीय साथी ठानेर नै यो सबै कुराहरू भनेको हो भन्दै सिर्जनाले सबै कुराहरू भन्न थाल्छिन् के। अझ केशरीले यस्तो गलत कदम नउठाऊ, मैले तिमीलाई यो बाटोमा हिँड्न दिँदिनँ, यसरी नचाहँदा नचाहँदै जबरजस्ती बिहे नगर भन्दै गर्दा अब बिहे रोकियो भने मेरो बुवा मर्नुहुन्छ, मैले बुवाको खुसीको लागि यो सबै गरेकी थिएँ, अब बिहेको सबै तयारी भयो, अब आएर बिहे रोकिनु भनेको एकदमै ठुलो पाप हुनु हो। त्यही पनि मनोजको परिवार एकदमै राम्रो हुनुहुन्छ, मलाई बुझ्ने हुनुहुन्छ, माया गर्ने हुनुहुन्छ भन्दै गर्दा अनि केशरीले त अनि मनोज भन्दै गर्दा त सिर्जनाको मुखबाट बोली नै निस्किन, टाउको मात्रै हल्लाउँछिन्। के तिमीलाई मनोजले बुझ्नुहुन्छ त भनेर सोध्दै गर्दा अँ भनेर टाउको हल्लाउँछिन्। हेर्नुहोस् त, सिर्जनाको मनमा अझै पनि एकदमै धेरै पीडा गुम्सिएको छ। उनले मनोजको बारेमा खुलेर कुरा गर्न सकिरहेकी नै छैनन्। वास्तवमा सिर्जनाले मनोजलाई बिहेका लागि सोचेकी नै थिएनन् नि, बुवाले नै जबरजस्ती गरेको भएर, बुवाले नै मन पराएर हरेक पल हरेक क्षण मनोज राम्रो मान्छे हो, तैँले बिहे गर्नुपर्छ भनेको र बुवाको खुसी नै मनोजमा देखेर नै उनले बिहे गर्न लागेकी हुन्। तर अब हेर्नुहोस् त, यसरी बुवाको खुसीको लागि बिहे गर्दै गर्दा सिर्जनाको जिन्दगी चाहिँ एकदमै ठुलो धरापमा पर्यो कि जस्तो लाग्न थाल्यो है। मनोज त्यसै त सम्पत्तिको लोभी मान्छे, बिहे हुने बित्तिकै सारा सम्पत्ति मेरो बनाउँछु भनेको छ, अनि त्यस्तो सम्पत्तिको लोभ गर्ने मान्छेले पनि सिर्जनालाई माया गर्छ होला त? खै फेरि पनि सिर्जनाले त ठुलो दुःख पाउँछिन् कि जस्तो पो लाग्न थालेको छ त। अनि फेरि केशरीले यसरी जिद्दी गर्नु त एकदमै गलत हो। त्यही पनि बसन्त र परिवारले अब सबै कुरा थाहा पाइसकेका छन् के अब केशरीको हौसला बढाएर यो बच्चा जन्माउनु भन्दा नजन्माएकै राम्रो, हाम्रो लागि त महत्त्वपूर्ण छ, बच्चा महत्त्वपूर्ण छैन भन्ने कुराहरूलाई राम्ररी बुझाउन सक्छन् होला त? के होला त आगामी भाग केशरीमा? मनोज र सिर्जनाको बिहे जसरी हुन्छ रोकिए हुन्थ्यो, मनोजले सिर्जनालाई धेरै दुःख दिन्छ, बरु योभन्दा त सिर्जनाले बिहे नगरे हुन्थ्यो भन्ने को को हुनुहुन्छ। साथै केशरीले पनि आफ्नो जिद्दी छोडेर बसन्तसँग खुसी भएर बसे हुन्थ्यो भन्ने पनि को को हुनुहुन्छ। आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई केशरी सिरियल कतिको मनपर्छ कमेन्टमा भन्न नबिर्सनुहोला।